भाइबर, वाट्सएप, फेसबुकबाट म्यासेन्जर कल गर्दा एक पैसा लाग्दैन। अनि टेलिकमले चाहिँ हामीसँग किन पैसा लिन्छ? डाटा प्याकको नाममा तपाईँलाई अनेक खालका जाली झेली काम किन गरिरहेछ? यो दुवै एनसेल, एनटिसी दुवैले। अनि अर्को कुरा, म्यासेज गरेको पैसा लाग्छ, रेडियो सुनेको, टेलिभिजन हेरेको पैसा लाग्छ, यिनीहरूले लिइरहेका छन्। त्यो दुध पानीको पानी छुट्टिनुपर्छ। अब हामी छोड्नेवाला छैनौँ, हामी कानुनी ढोका ढकढकाउँछौँ। आज हामी ठगिएका छौँ, लुटिएका छौँ। शिक्षा र स्वास्थ्यमा जसरी ब्रह्मलुट छ, टेलिकम्युनिकेसनमा पनि त्यत्तिकै ब्रह्मलुट छ। त्योभन्दा ठुलो कर्पोरेट लुट कसरी भयो? अरबौँ खरबौँको चलखेल कसरी भयो? राष्ट्रिय सम्पत्तिमाथि डाका डाल्नेहरू को को हुन्? यिनको तीन पुस्ते हिसाब किताब जन्म कुण्डली उतार्नुपर्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, अख्तियारले अनुसन्धान गर्नुपर्छ। र लामिछानेले अहिले जवाब दिनुभएको छ। उहाँको एकचोटि म स्ट्याटस पढिरहन्छु, सुनौँ।
पढेर सुनाउनुहोस् तपाईँले ठ्याक्कै है।
स्पाइस नेपालको नाममा अहिलेको एनसेल जन्मदादेखि नै चलखेल थियो। टेलिया सोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमानुसारको ट्याक्स तिर्नु नपर्ने आश्वासनको नाममा कुन दलका कुन कुन नेताले कति रकम खाए, कुन कुन निकायको दैला दैलामा बाँडेर पचाए, खुल्ला छानबिन गर्न तयार हुने हो प्रश्न उहाँले राख्नुभयो। अब प्रश्न,
पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई, नमस्कार।
Thank you.
नेपालमा यति बेला एनसेलको चर्चा चलिरहेछ। पुण्य गौतम एकजना समसामयिक विषयवस्तुमाथि सधैँ आफ्नो आवाज मुखरित गर्ने एकजना व्यक्तिले यो एनसेलको प्रकरणलाई कसरी लिइराखेको छ सर? कहिले 6 अर्बमा बेचियो भन्छ, फेरि कहिले के भन्छ होइन, यो चाहिँ बडो ताजुब लाग्ने विषय बनिराखेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले एनसेलको विषयले राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा 10 रेक्टर स्केलको भूकम्प ल्याइदियो।
हजुर,
नल्याओस् पनि किन? किनभने यहाँ अरबौँ खरबौँ चलखेलको कुरा छ। नेपालको इतिहासमा पोलिसी करप्सनको मामिलामा इतिहासकै सबभन्दा ठुलो घपलाबाजी घोटाला भएको अनुमान गर्न थालिएको छ। मैले महालेखा परीक्षक प्रतिवेदन कार्यालयको पनि प्रतिवेदनमा पछ्याएँ र श्री सुखदेव भट्टराई खत्री जस्तो इमान्दार प्रतिबद्ध प्रशासकको पनि कुरा सुने र चारैतिरबाट अध्ययन गरेर पहिलोचोटि तपाईँको मिडियामा म तथ्य राख्दैछु। मैले हत्तपत्त मुख खोल्दिनँ, खोलेपछि म धेरै कुराहरूको तथ्य र प्रमाण ल्याउँछु भन्ने कुरो त तपाईँहरूलाई थाहा छ। पहिला म रवि लामिछानेजीको यो बारेमा, अहिलेसम्म रवि लामिछाने किन बोल्नु भएन, मलेसिया कुदिरहनु भएको छ, एनसेलको विषयमा बोल्नु भएन, एनसेलले धेरैलाई चन्दा दिएको छ, त्यो चन्दा उहाँको पोल्टामा पनि पर्यो कि क्या हो भनेर शङ्का गर्नेहरूलाई रवि लामिछानेले अहिले जवाब दिनुभएको छ। उहाँको एकचोटि म स्ट्याटस पढिरहन्छु, सुनौँ।
पढेर सुनाउनुहोस् तपाईँले ठ्याक्कै है।
स्पाइस नेपालको नाममा अहिलेको एनसेल जन्मदादेखि नै चलखेल थियो। टेलिया सोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमानुसारको ट्याक्स तिर्नु नपर्ने आश्वासनको नाममा कुन दलका कुन कुन नेताले कति रकम खाए, कुन कुन निकायको दैला दैलामा बाँडेर पचाए, खुल्ला छानबिन गर्न तयार हुने हो प्रश्न उहाँले राख्नुभयो। अब प्रश्न राख्ने ठाउँमा होइन, उत्तर दिने ठाउँमा रविजी हुनुहुन्छ। भन्नुहोस् न, को कसले खाए, के के गरे, कहाँ कहाँ
केपी ओलीकै नाम जोडिएको छ नि त सर यसमा त, भनिराखेका छन् जनताले, खण्डन गर्न सक्नु भएको छैन।
गलत कुरा हो, गलत कुरा होइन, होइन, ए सुन्नुहोस्, होइन, खण्डनको कुरा के? अब त्यो त सत्तारूढ दल को छ, कसले बेच्छ, कसले चलखेल गर्छ। पहिला एनसेलतिर जानुहोस् तपाईँ। एनसेलको स्थापना कसरी भयो, एनसेलको हिस्ट्रीबारे बताउनु पर्छ मैले तपाईँलाई।
हजुर
या तथ्यहरू राख्ने क्रममा दृष्टिविहीनलाई म भयङ्कर सम्मान गर्छु, विशेष क्षमता भन्छु, तर हामी कहाँ एउटा कहावत छ कि एउटा दृष्टिविहीनको अगाडि एउटा अजङ्गको हात्ती आयो, अनि छाम्दै छाम्दै जब पुच्छर भेट्यो, ओहो हात्ती भने त डोरी जस्तो हुँदो रहेछ भन्यो, किनभने त्यो लामो हुन्छ नि त। अनि नाङ्ला जस्तो कान भेट्यो, ओहो नाङ्लै पो रहेछ त हात्ती भने भन्यो। अनि खम्बा जस्तो उसको त्यो गोडा हुन्छ, आमै खाँबो जस्तो पो हुँदो रहेछ हात्ती भन्यो। त्यसै गरी एनसेलको विषयमा अन्दाजमा तिर चलाउनेहरूको कमी छैन। अब यसको अन्तर्कथामा जानुहोस्। पहिला इतिहास नकोट्याइकन वर्तमान बुझ्न सकिँदैन। 60को दशकमा नेपालमा पहिलोचोटि मेरो मोबाइल भन्ने कम्पनी चल्यो। स्मार्ट नेपालको नाममा पहिला यो तपाईँलाई एउटा कुरो भन्नु, यहाँ स्पाइस नेपालको कुरा यहाँ गरिएको छ। यहाँनिर अजय सुमार्गीको कथा आउँछ, यहाँनिर राजाको ज्वाइँको चर्चा आउँछ, पूर्व राजाको, र त्यतिखेर उहाँहरूले अधिकांश सेयर बेच्नुभयो, यो कुरो पनि तपाईँलाई थाहा छ। र त्यो सेयर बेचेपछि त्यतिखेर यो टेली सायराना भन्ने एउटा कम्पनी जो रसियामा ब्ल्याक लिस्टेड थियो र यसले बेलारुसमा पनि गडबडी गरेको हुनाले भ्लादिमिर पुटिनले त्यहाँबाट लाठो लगाएर खेदेको भनिएको त्यो नेपालभित्री हो। र यसले पछि एउटा होल्डिङ कम्पनीको रूपमा इस्टाब्लिस गरेर स्पेस नेपालको नाममा, रविजीले यो तथ्याङ्क ठिकै लिनुभयो, उहाँलाई धन्यवाद दिन्छु। टेलिया सेरोनाले जति पनि सेयर थियो त्यो जम्मै अजाटियालाई बेचिदियो।
अजियाटालाई।
अजियाटा अजाटिया जे भने पनि हुन्छ, नेपाली जिब्रो हो होइन।
हजुर।
हो, त्यसको 80% सेयर उसले होल्ड गरेको थियो। 80% सेयर उसले होल्ड गरेको त्यो अहिले बेचेको कुरा आएको छ। र सतीश लाल आचार्य भन्ने एकजना मान्छे जसले राज्यलाई अरबौँ ट्याक्स तिर्न बाँकी छ, उनी आफै ब्ल्याक लिस्टेड हुन्।
अहिले 135-36 अर्बमा किनेको प्रपर्टी चाहिँ 8 वर्षमा त्यसको भ्यालुएसन बढेर कहाँ पुग्छ? त्यो अवस्थामा जम्मा 6 अर्बमा बेचियो भने अहिले 66 अर्ब भन्न थालेछ। यस्तो यो किन सर यो चाहिँ?
अहिले भर्खर 40 करोड डलरको हिसाब दिएका छन् होइन।
हजुर,
40 करोड डलर भन्नाले तपाईँले भनेकै हिसाब निस्किन्छ। कुरा यस्तो हो, एनसेलको नेटवर्थ भनेको 3 खर्ब बराबरको हो। यो कुरा सांसदहरूलाई पनि थाहा छैन।
3 खर्ब बराबरीको।
अस्ति एउटा सस्तो लोकप्रियताको लागि दौडिने पश्चिमतिरको सांसद भाइले यो यति करोड र उति अरब भन्दै थिए, उनलाई पनि थाहा रहन्छ यसको नेटवर्क।
ज्ञानेन्द्र साईको बारेमा भन्दै हुनुहुन्छ तपाईँ, खुलेरै भन्नुहोस् न।
होइन, जोसुकै होस्, म सबैको नाम लिन चाहन्न, यो मुखले सबैको नाम उच्चारण गरेर किन पवित्र पारिदिनु। तपाईँलाई मैले भनौँ 3 खर्ब नेटवर्थ भएको, 300 अर्ब नेटवर्थ भएको एनसेल not a joke, नेपालको सबभन्दा ठुलो कर्पोरेट कम्पनी हो। मैले जान्दासम्म एनटिसीलाई अल्टरनेटिभ संस्थाको रूपमा त होइन, जे होस् यसो मिसकलसम्म गर्न सक्छ यसले भन्थे। र यसको कृष्ण टावरमा केही कोठाहरूमा यसले आफ्नो कम्पनीको सेवा दिएको थियो मेरो मोबाइलले पहिला।
हजुर।
पछि कृष्ण टावरको त्यो घरै लियो। अनि त्यसपछि अहिले त एनसेलको कुरै छोडौँ, कोही बोल्न थाल्यो चुप गराइदिइहाल्छ। कर्पोरेट संस्थामा सबभन्दा ठुलो पुँजी उसैले छलेको छ, पुँजीगत लाभ कर तपाईँलाई थाहा छ, 36 अर्ब रुपियाँ कर नतिरेको हुनाले एनसेलको विषयमा अदालतसम्म मुद्दा पर्यो। अहिले म सुन्दैछु पढ्दैछु कि ठुला करदाता निर्धारक, ठुला कर निर्धारण गर्ने एउटा समितिले एनसेललाई जुन कर निर्धारण गरेको थियो त्यो छल्नको लागि ऊ अदालतको ढोका ढकढकाउँदैछ। ए बाबा, चाहे मलेसियामा कम्पनी स्थापित गर्नुहोस्, चाहे लन्डनमा गर्नुहोस्, चाहे अमेरिकामा गर्नुहोस्, पुँजी त हाम्रो हो नि त। र अर्को कुरो, एकजना यो रौँले कपाल टाउकोलाई धोका दिएका, अब हिजो भारतीय जासुसी संस्था रको लागि काम गर्ने भनेर कुख्याति कमाएका र रहस्यमय तरिकाले रातारात अरबपति भएका, तर अहिले चिप्लो चाप्लो सस्तो लोकप्रिय कुरा गर्ने र कतिपय उटपट्याङ तथ्यहरू दिने एकजना सांसदले त के पनि भन्न भ्याउनु हो भने प्रधानमन्त्रीज्यू त दिनौँ मदिरा पान गर्नुहुन्छ यो एनसेलको मान्छेसँग, यसको एजेन्टसँग भन्नु, र शेरबहादुर देउवाज्यूको छोराले विभिन्न देशको भ्रमण गरेको यही प्रयोजनको लागि 3 महिनादेखि यिनीहरूले सेटिङ गर्न खोजेको भन्ने कुरा आएको छ। र शङ्का गम्भीर छ, किनभने चाहे 6 अरब होस्, चाहे 40-50 अरब 60 अरबै किन नहोस्, यसको दाम त्यति मात्रै होइन। अर्को 10 वर्षपछि स्वत राज्यको नाममा त्यो सम्पत्ति आउँदै थियो, त्यसलाई पिपिपी मोडलमा चलाउन सकिन्थ्यो, पब्लिक प्राइभेट पार्टनरसिप अथवा पब्लिक इन्टरप्राइजेस बनाएर, पब्लिक कम्पनी बनाएर सेयर होल्डिङ गर्न सकिन्थ्यो।
एनसेल।
म बन्न चाहन्छु एनसेलको सदस्य, मलाई बनाउने कि नबनाउने त्यो मेरो अधिकार हो। सरकारीकरण गर्नुपर्छ यदि प्राइभेट एजेन्सीले सक्दैन भने। चौधरीले किन्ने कुरा थियो, आखिर चौधरी ब्याक भयो किन, यसको पनि केही रहस्य होला। र सतीशलाल आचार्य आफैमा कौन सा त्यस्तो मल्टिमिलियनियर हो जसको रेपुटेसनको विषयमा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब सुन्दैछु नागरिक स्तरबाट यति धेरै विरोध भयो, हामीले आवाज बुलन्द गरिसकेपछि अहिले कम्युनिकेसन मिनिस्टर सञ्चार मन्त्रीको नेतृत्वमा एउटा कमिटी बनेको छ र संसारभरि अहिले सबभन्दा ठुलो बिजनेस कसैको छ भने टेलिकम्युनिकेसन केन्द्रको छ।
किन सर यो रहस्यमय ढङ्गले किनबेच गर्न पर्ने कारण किन बन्यो?
टेलिकम्युनिकेसन,
अब तपाईँले भन्नुभयो अनुसार 3 खर्बको सम्पत्तिलाई 6 अर्बमा बेच्यौँ भनेर भन्दाखेरि पत्याउन पर्ने हो कि पत्याउँछ भनेर नेपाली जनतालाई भेडै हो भन्न ठानेको हो कि किन हो यो चाहिँ?
ए भगवान पशुपतिनाथ सुन्नु न, हे भगवान पशुपतिनाथ मलाई माफ गर्नुहोला। नेपालमा एउटा उखान बन्यो, पैसा देखेपछि महादेवको त्रिनेत्र धपक्कै बल्छ अरे क्या भने जस्तै यी त मान्छे हुन् नि, पैसाका लोभी, आर्यघाटले बोलाउने बेला भइसक्यो, तैपनि पैसा भनेपछि हिरिक्कै भएका छन्। कमिसनको लोभमा कालो धन इजी मनी बटुल्ने सबभन्दा सजिलो उपाय भनेको यस्तै पर्छ। तपाईँलाई पहिला थाहा छ औषधिमा सबभन्दा बढी पैसा हुन्थ्यो, अहिले शिक्षा र स्वास्थ्य क्षेत्रमा भनिन्छ, तर पनि टेलिकम्युनिकेसन सेन्टरमा, टेलिकम्युनिकेसन कर्पोरेट हाउसमा कति ठुलो घपलाबाजी छ, कति ठुलो कर्पोरेट रुट छ। नेपालको सबभन्दा ठुलो कर्पोरेट कम्पनी भनेको एनसेल। मैले अहिले पनि तपाईँलाई भने इकोनोमिस्टहरूले के भनेका छन् भने 3 खर्ब बराबरको टर्न ओभर छ, नेटवर्क छ, तर यसले लुकाउँछ आफ्नो वास्तविक सम्पत्ति। र अहिले कौडीको दाममा एनसेल बेचिएको छ, जबकि 10 वर्षपछि राज्यको स्वामित्वमा आउँदै थियो।
हजुर।
मैले विभिन्न ठाउँ भन्ने गरेको छु, तारागाउँ विकास समितिले ह्यात रिजेन्सी होटल जग्गा भाडा दिएको छ ह्यात रिजेन्सीलाई, त्यो 30 वर्षको लिज थियो। आखिर 30 वर्ष सकियो 2078 सालमा, 48 सालमा गिरिजाबाबुको क्याबिनेटले त्यतिखेर दिएको, दुर्भाग्यवश त्यतिखेर बाध्य बनाइयो भनिन्छ, के भनिन्छ होइन, शिक्षा मन्त्री गोविन्दराज जोशी हुनुहुन्थ्यो, त्यो अन्तर्गत त्यो जग्गा दिइयो। अब आज आएर म सुन्दैछु त्यो व्यक्तिको नाउँमा गयो। अब कोही पनि पर्यटन मन्त्री आएर कराउन थाल्यो भने अब होटल व्यवसाय भनेर त पर्यटन मन्त्रालय अन्तर्गतको व्यवसाय भयो, अनि त्यहाँ उसले पोको बुझाइहाल्छ रे, मुखमा चुप्पी लगाइहाल्छ। त्यस कारणले गर्दाखेरि
भनेपछि हाम्रा देशका नेताहरू यति सस्ता भयो कि एक दुईवटा बिटाको चस्मा लगाइदिनु बित्तिकै दङ्गै परेर आफू नाङ्गिएको पत्ता नपाउने हो।
होइन, यता सुन्नु न, जस्तो एनसेलले सबैलाई चन्दा दिएको होला, मेरो विचारमा सबैतिर यसले चन्दाको सेटिङ गरेको छ र म सुन्दैछु ठुला मिडियालाई पनि यसले चुप लगाएको छ।
हजुर।
तर अब सोसियल मिडियाको जमानामा सबै कुराहरू बाँध बाँधेर सम्भव हुँदैन, यी कुराहरू जबरजस्त बाहिर आयो। यदि सोसियल मिडिया हुँदैन थियो भने यो धेरै ठुलो इस्यु बन्दैन थियो। हुन त कान्तिपुरले पनि यो कुरा उठाइरहेछ। त नेपालको इतिहासमा धमिजाभन्दा ठुलो काण्ड बनेर, गिरिजाबाबुको पालामा धमिजा भन्ने एउटा काण्ड बनेको थियो, त्योभन्दा ठुलो कर्पोरेट लुट कसरी भयो, अरबौँ खरबौँको चलखेल कसरी भयो, राष्ट्रिय सम्पत्तिमाथि डाका डाल्नेहरू को को हुन्, यिनको 3 पुस्तै हिसाब किताब जन्म कुण्डली उतार्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, अख्तियारले अनुसन्धान गर्नुपर्छ। र यो कम्पनी, यो जो अहिले बेलायतमा ब्रिटेनमा 1 पाउन्डमा स्थापित भएको कम्पनी भनिएको छ, यसले कौडीको दाममा त्यो एनसेल किन्ने मौका कसरी पायो? जबकि भनिन्छ के भने यो मान्छे आफ्नै पनि त्यहाँ सुरुदेखि नै सेयर थियो हो सतीश लालको, र सतीश लालजीमाथि पनि छानबिन हुनुपर्छ।
सतीश लालको।
हामी यो भन्छौँ किनभने मैले भेटे पनि छैन, देखे पनि छैन, कहीँ भेटेको भए पनि मैले बिर्सेँ होला, कुनै त्यस्तो मल्टिमिलियनियरको रेपुटेसन कमाएको मान्छे पनि होइन। र नेपालको 10 वर्षपछि 3 खर्ब नेटवर्थ भएको कम्पनी आफ्नो हुँदै थियो, यो गुमाउँदैछौँ हामी। खबरदार, यो गुमाउन पाइँदैन। सञ्चार मन्त्रीको नेतृत्वमा 3-4 सदस्यीय छानबिन कार्यदल पनि बनेको छ अरे, र ट्याक्स छल्ने अनि हाम्रो ढाड भाँच्ने अनि जनतालाई चाहिँ करको कहरमा जोताएको जोताइ छ, अनि उनीहरू धन्दा सेठहरू चाहिँ मोज गर्ने, यो हुनै सक्दैन। र अर्को कुरो मैले उठाउनै पर्ने कुरा के छ भने अहिले इन्टरनेट सेवा प्रदायक कम्पनीले गद्दारी गरिरहेका छन्, जनता ठगिरहेका छन्, मारिरहेका छन्। तपाईँ कुन नेट कम्पनी चलाउनुहुन्छ, वर्ल्ड लिङ्क हो कि क्लासिक टेक हो कि भायानेट हो कि सिजी हो कि अथवा कुन कुन कम्पनीबाट तपाईँले इन्टरनेट सेवा लिनुभएको छ, तपाईँलाई कति दिँदो रहेछ थाहा छ? अग्रहरूले सबै पोल खोलिदिए नि त, उनी यही सेक्टरमा काम गरेको मान्छे। तपाईँले अहिले पाउने 500 MBPS data भन्छ नि, त्यो सब फेक कुरा हो।
हजुर।
यो मोबाइलले लिने डाटा भनेको 2-3 MBPS हो बढीमा। अब तपाईँलाई के गरिदिन्छ, 150-200मा त्यो जुन ढङ्गले तपाईँले सर्भिस पाउनुहुन्छ त्यो 1500 2000 लिइदिन्छ। ल सुन्नुहोस्, बिग्रियो भने 5 दिन लगाउँछ, त्यो पनि घेर्नुपर्छ। अब मसँग त डराउँछ बेला बेलामा मेरो इन्टरनेट कम्पनीले बेला फोन गर्छ, फोन गरे पनि कोही बात छैन। अनि अर्को कुरो एकछिन है, त्यता मिटिङ नगरौँ। अर्को कुरो के छ भने तपाईँलाई मैले भनिहालौँ, आज हामी ठगिएका छौँ, लुटिएका छौँ। शिक्षा र स्वास्थ्यमा जसरी ब्रह्मलुट छ, टेलिकम्युनिकेसनमा पनि त्यत्तिकै ब्रह्मलुट छ। एनटिसीले पनि आफूलाई सच्याउनुपर्छ। गोकुल बास्कोटाजीले रिफर्म गर्न खोज्दा उहाँको सञ्चार मन्त्री नि कर्पोरेट हाउसले सेटिङमा बवाल प्रोपोगान्डा गरेर खाइदियो। म्यासेज गरेको पैसा, सुन्नु न, सुन्नु सुन्नु सुन्नु।
कर्पोरेट हाउसले सरकार चलाउन सक्ने यो त बडो ठुलो कुरा गर्दै हुनुहुन्छ।
अब यस्तो नि, बजार अर्थतन्त्र, खुल्ला बजार अर्थतन्त्र, नवउदारवादमा त बजार हाबी हुन्छ, सरकारमाथि व्यक्तिवाद हाबी हुन्छ। तपाईँलाई म भन्छु, यो मोबाइलमा मैले भाइबर सेवा लिएको छु, इमो छ, अनि त्यसपछि मैले फेसबुक चलाउँछु, म टिकटक चलाउँछु, अनि त्यसपछि वाट्सएप छ, भाइबर छ। भाइबर, वाट्सएप, फेसबुकबाट म्यासेन्जर कल गर्दा एक पैसा लाग्दैन। अनि टेलिकमले चाहिँ हामीसँग किन पैसा लिन्छ? डाटा प्याकको नाममा तपाईँलाई अनेक खालका जाली झेली काम किन गरिरहेछ? यो दुवै एनसेल, एनटिसी दुवैले। अनि अर्को कुरा, म्यासेज गरेको पैसा लाग्छ, रेडियो सुनेको, टेलिभिजन हेरेको पैसा लाग्छ, यिनीहरूले लिइरहेका छन्। त्यसकारण म भन्छु, टेक्स्ट म्यासेज गरेको पैसा लिन्छ। खै त फेसबुकले भिडियो कल गर्दा पनि एक रुपियाँ पनि तपाईँलाई लिँदैन। हो, पैसा केमा लाग्छ भने तपाईँलाई जस्तो त्यसको प्राविधिक गरेर पाल्नु पर्यो, हामीले कर बुझाएको छौँ त्यसबाट पाले भइगयो नि, मेन्टेनेन्स गर्नु पर्ला, सबै कुरा हामीलाई लिँदा लिँदै यति धेरै 1000% भन्दा बढी नाफा कुम्ल्याएको छ र देश लुटेको छ, खोक्ला बनाएको छ। अब तपाईँको स्मार्ट सेटकै कुरा गरौँ, हामी कहाँ आउने कुराहरू गरौँ। जस्तो भारतमा तपाईँले अथवा थर्ड कन्ट्रीमा 10 लाखको गाडी किन्नु हो भने यहाँ तपाईँले 60 लाखमा किन्नुपर्ने हुन्छ। त्यही गाडी कति प्रतिशत ट्याक्स छ। बिचरा नेपालीले एउटा मोबाइल ल्याउन पाउँदैन राम्रो छ। यो मोबाइललाई इन्टरनेसनल मार्केटमा यदि 20,000 पऱ्यो भने मैले 1 लाख तिर्नुपर्छ यहाँ। योभन्दा विडम्बना केही हुन्छ? त्यस कारणले गर्दाखेरि एनसेल मात्रै होइन, हरेक खालका इन्टरनेट सेवा प्रदायक कम्पनी एनसेल लगायत टेलिकममा पनि यदि उठ्छ भने त्यसको छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब हामी छोड्नेवाला छैनौँ, हामी कानुनी ढोका ढकढकाउँछौँ।
कार्यक्रमको अन्तमा एनसिएलको जुन विवाद छ यसको निष्कर्ष कतातिर गएर होला भन्ने किसिमको चासो पनि बढेको छ। तपाईँ एकजना विश्लेषक भएको नाताले के होला यसमा?
मेरो विचारमा यो अहिले जुन ढङ्गले यो जुन कम्पनीले 80% सेयर बेचेर सतीशलाई दिएको कुरा छ, यो खारेज गर्नुपर्छ गभर्मेन्टको तर्फबाट। पहिलो स्टेप त्यो हुनु पर्यो, यसबाट विथड्र गर्नुपर्छ, गभर्मेन्टले त्यसमा हस्तक्षेप गर्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो, यसले पुँजीगत लाभ कर कति बुझाउनु बाँकी छ सबै बुझाउनु पर्यो। अदालतको ढोका ढकढकाउने, दुःख दिने आदि इत्यादि काम गरिरहेछ। अदालतमा पनि सम्माननीय माननीय न्यायमूर्ति हुनुहुन्छ, दाल गल्नेवाला छैन। तेस्रो कुरो भनेको यो सरकार एनसेल चलाउने कि नचलाउने, चलाउने हो भने अब 10 वर्षपछि तपाईँको स्वामित्वमा आउँदैछ र यसलाई पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा गएर चलाइदिउँ। पब्लिकको पनि सेयर हुन्छ, प्राइभेट सेक्टरको पनि अलिकति सेयर राखिदिउँ अनि पार्टनरसिप गरौँ। म त भन्छु 100% पब्लिकको सेयरमा जाउँ न। र नेपालमा 3 करोड जनसङ्ख्या मध्ये कतिले हाल्छन्, खरबौँ रुपियाँ त त्यहीँबाट उठ्छ। एनसेल बचाउन सकिने उपाय त छ त। यत्रो ठुलो कम्पनीलाई हामी कौडीको दाममा बेल्लाको देशमा मणि भने जस्तै हामी बेच्दैछौँ। हामी बेवकुफ नालायक हुँदैछौँ। कमिसनको रफू चक्करमा इतिहासमा धमिजा पछिको सबभन्दा ठुलो घपलाबाजीको रूपमा यो आउँदैछ। सावधान।
हस्, समय दिनुभयो होला, धेरै धेरै धन्यवाद।